नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको स्वास्थ्य स्थितिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर अस्पताल भर्ना हुनुभएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपण हुँदैछ बुधबार प्रधानमन्त्रीको र 32 वर्षीय महिलाले उहाँलाई मृगौला दिनुभएको छ। समीक्षा सङ्ग्रौलाले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। दोस्रो पटक मृगौला प्रत्यारोपण कति चुनौती, कति सुरक्षित, सबैको चासो छ। यतिखेर देशको प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपण हुँदैछ। यतिखेर शिक्षण अस्पतालमा प्रधानमन्त्री भर्ना भइसक्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत आफ्नो दृष्टिकोण पनि राख्नु भएको छ, सन्देश पनि प्रवाह गर्नु भएको छ र भन्नुभएको छ, ढुक्क हुनुहोस्, म छिटै फर्किन्छु काममा। र सबैलाई आग्रह गर्नुभएको छ, देशवासीलाई भन्नुभएको छ, सरकार पनि अगाडि बढ्छ, चल्छ, सञ्चालन हुन्छ, पार्टी पनि सञ्चालन हुन्छ, मैले सबै व्यवस्था गरेको छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। समृद्धि र विकासको यात्रामा म अस्पतालबाट फर्किसकेपछि त्यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउँछु भनेर प्रधानमन्त्रीले आफ्नो दृष्टिकोण पनि अगाडि सार्नु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। आज कोरोना भाइरसको जुन प्रकोप छ, प्रभाव छ र डरलाग्दो किसिमले अन्तर्राष्ट्रिय क्षेत्र यतिखेर आतंकित भएको छ र नेपालमा पनि सन्तास छ। नेपाल सरकारले कुनै पनि भोज भत्ते नगर्न आग्रह गरिसकेको छ। ठुल्ठुला सभाहरू नगर्नुहोस् भनेर सबैलाई सचेत गराइसकेको छ। कोरोना भाइरसको बारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। साँच्चीकै नेपाल सुरक्षित छ अहिलेसम्म र नेपालमा जसरी चीनबाट आएका 175 जना पनि कोरोना भाइरसबाट उन्मुक्ति पाएर घर गइसकेका छन्, उनीहरूलाई पनि कुनै रोग लागेन, सङ्क्रमण देखेन। यो हामी सबैको लागि खुसीको कुरा हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, संसदमा गाजालाई वैधानिकता दिनुपर्छ भनेर एउटा विधेयक दर्ता भएको छ, गैर सरकारी विधेयक। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा अब गाजालाई कसरी वैधानिकता दिने त? गाजा खेती अब सबैले खुलमखुला गर्न पाउने भए त? साँच्चीकै गाजा खेती गरेर नेपालीहरू सम्पन्न बन्न सक्छन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि केही समयपछि आज विधेयक दर्ता गर्ने शेरबहादुर तामाङसँग विशेष कुराकानी गर्दैछौँ। र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व छ, विवाद छ, जुगाको लडाईँ कायमै छ। पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्षधरको बीचमा आज पनि शेरबहादुर देउवाले थप विभागहरू गठन गर्नुभएको छ। रामचन्द्र पौडेलको असन्तुष्टि बाहिर आइसकेको छ। त्यसैले हामीसँग धेरै एजेन्डा छ आजको कार्यक्रममा। विकासको बारेमा, समृद्धिको बारेमा, देशको स्वास्थ्य स्थितिको बारेमा, शिक्षाको बारेमा। राष्ट्रिय योजना आयोगले पनि आज साँच्चीकै भन्यो भने प्रधानमन्त्रीको अध्यक्षता भएको विकास सम्बन्धी एउटा खाका पेश गरेको छ। नौ योजनाहरू अगाडि बढाउन सहमति भएको छ। देशमा विकास र आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनु पर्छ भनेर सबैले भनेका छन्। तर नेताहरू सुध्रेनन्, नेताहरूले देश बनाउन सकेनन्। धेरैको गुनासो छ, नेताहरूमाथि जनताको कटाक्ष छ र जनताहरूले भनेका छन् नेताहरूले किन हाम्रो चाहना अनुसार विकास गर्न सकेनन्, नेताहरू कहाँ चुके? भोलिदेखि हामी विशेष रूपमा यसबारेमा चर्चा गर्नेछौँ। यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपणको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। हाम्रो बीचमा ऋषिकुमार काफ्ले हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्री यतिखेर अस्पतालमा हुनुहुन्छ।
हजुर।
उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण हुँदैछ पर्सि। साँच्चीकै सुरक्षित हुन सक्छ यो प्रत्यारोपण?
अब आधुनिक चिकित्सा प्रणालीबाट जे गरिएको छ, जे चाहिन्छ, मृगौला प्रत्यारोपण गर्नको लागि जे चाहिने हो, त्यो सबै पूर्वाधार तयार भएकै स्थितिमा भर्ना भएको हुनुपर्छ। हामी त्यही अनुमान गरौँ। त्रिभुवन शिक्षण अस्पतालका टोलीले सबै कुरा दिने र लिने र अस्पतालको वातावरण, त्यसको लागि चाहिने सबै भौतिक प्रबन्ध र त्यसको सबै व्यवस्थापन भइसकेको स्थितिमा न प्रधानमन्त्री भर्ना हुनुभएको छ।
होइन, प्रधानमन्त्री भर्ना हुनु भएको छ होइन, हामी सबैको सद्भाव छ, शुभकामना छ, सुस्वास्थ्यको सबैले छ नि कामना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि धेरैको छ नि चासो पनि छ, जिज्ञासा पनि छ। ठ्याक्कै मलाई बताउनुहोस् त, दोस्रो पटकको मृगौला प्रत्यारोपण चुनौती छ कि छैन, जोखिम छ कि छैन?
होइन, हरेक मृगौला प्रत्यारोपण चुनौती हो, जोखिम पनि लिएर बसेको हुन्छ, तर त्यो जोखिमलाई न्यूनीकरण गर्ने र मृगौला प्रत्यारोपणलाई सफलतापूर्वक पुर्याउन सक्ने त्रिभुवन शिक्षण अस्पतालको टिम छ। किन भन्नुहुन्छ भने नेपालमा पहिलो पटक 12 वर्ष अगाडि प्रत्यारोपण त्यही त्रिभुवन शिक्षण अस्पतालमा भयो र 12 वर्षदेखिको लगभग 500-600 पुग्यो होलान् हाराहारीमा नेपालीहरूलाई सेवा दिन सफलतापूर्वक सेवा दिन सकेको त्यो त्रिभुवन शिक्षण अस्पतालको टोलीले नै यही काम गर्दैछ भने यहाँ हामीले प्रश्न उठ्न सक्छ।
होइन, प्रश्न त उठान भएका छन् नि, देशको प्रधानमन्त्री आज स्वदेशमै होइन सरकारी अस्पतालमा उपचार गराइरहनु भएको छ, त्यो राम्रो पक्ष कुरा हो, यो साहसी निर्णय हो, म समर्थन गर्छु डाक्टर साहब।
तर होइन, प्रश्न त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो।
तर हाम्रो देशमा त्यो किसिमको प्रविधि छ, डाक्टर छ, सक्षम जनशक्ति छ, नेपाली जनतालाई बताउनु साथ।
होइन, अब एउटा कुरा के छ भने मृगौला प्रत्यारोपण आज मैले भने तपाईँलाई 12 वर्षदेखि लगभग 600 बिरामीको मृगौला प्रत्यारोपण भइरहेको अस्पतालमा के अहिलेको प्रधानमन्त्रीलाई विशेष अरू केही चाहिने हो र? भनेपछि त्यहाँ अपरेसन थिएटर, औजार भएका डाक्टरको चाहिँ टिम, त्यसको लागि चाहिने सबै कुरा चाहिँ सबैलाई पुगेको थियो भने त्यही कुरा दिएर विश्वस्त भएर न उहाँले निर्णय के गर्नुभयो भने म मेरै देशमा यति ठुलो अपरेसन नेपालकै अस्पतालमा गर्छु भन्ने जुन निर्णय गर्नुभयो, साहसिक कदम हो। र मलाई लाग्छ यसले एउटा के चुनौती ल्याउँछ भने अब रुगाखोकी लाग्दैमा ब्याङ्कक दौडिने, ब्लड प्रेसर नाप्न दिल्ली दौड्नु पर्ने स्थिति चाहिँ अब सायद घट्ला कि?
त्यसो भए नेपालका नेताहरूको लागि अब नेपाल सक्षम छ उपचार गर्नको लागि भन्ने सन्देश त प्रभाव भयो यसले।
एकदम एकदम।
डाक्टरहरूको लागि खुसीको कुरा हो, तपाईँहरूको लागि
यो डाक्टरको लागि मात्रै होइन, नेताहरू बाहिर गइदिँदाखेरि के भएको थियो भने सायद यहाँ त्रुटि थियो, कमजोरी थियो, राम्रो उपचार छैन भन्ने सन्देश प्रवाह गरेको हुनाले राम्रो सेवा दिँदा दिँदै पनि मान्छेहरू जसलाई सक्छन्, जो सक्षम छन्, ती मान्छेहरू चाहिँ बाहिर जान सोच बनाइरहेका थिए र गइरहेका थिए। अब के सोच्ने भयो भने प्रधानमन्त्रीले देशभित्रकै अस्पतालमा उपचार गर्न छान्छ भने नेपालका डाक्टर, नेपालका अस्पतालहरू सक्षम छन् भन्ने प्रवाह त यो त भनिरहनै परेन।
भयो। त्यसमा प्रधानमन्त्रीको कुरा गरौँ, केपी शर्मा ओली यतिखेर अस्पतालमा हुनुहुन्छ होइन, उहाँलाई मृगौला दिने समीक्षा सङ्ग्रौला पनि सँगै हुनुहुन्छ। तपाईँलाई थाहा छ कसरी उहाँहरूको बिचमा छ नि लामो छलफल, कुराकानी, डाक्टरको छ नि अब जाँच होइन, तपाईँलाई थाहा छ त्यसको त हरेक प्रक्रियाहरू हुन्छ, कसरी मिल्यो होला, म्याच कसरी खायो होला?
होइन, अब एउटा कुरा के भन्छ भने त्यो म्याच कसरी खायो भने चाहिँ आफन्त नेपालमा मृगौला प्रत्यारोपण गर्ने हो भने पहिलो कुरा के चाहियो? नातेदार हुनु पर्यो। बिना नातेदार मृगौला प्रत्यारोपण दिन पाइँदैन। दोस्रो, कानुनले वञ्चित गरेको छ, अरू जो पाएले त्यसले चाहिँ दिन पाइँदैन।
कानुनले वञ्चित गरेको छ।
भनेपछि नातेदार व्यक्तिले मात्रै दिन पाइन्छ, पहिलो कुरा। दोस्रो कुरा, ब्लड ग्रुप मिल्नु पर्यो। दाता व्यक्तिको दुईटा मृगौला हुनु पर्यो। दान गर्नु त एउटा मृगौला चाहियो नि त, एउटा दुईटा मृगौला नभइकन एउटा मृगौला भएको व्यक्ति स्वस्थ भएर त उसले त दान गर्न सक्दैन। त्यसमाथि पनि शरीरमा कुनै पनि सङ्क्रमण भएको हुनु भएन, किनभने यदि सङ्क्रमित व्यक्तिको शरीरबाट मृगौला झिकेर अर्को व्यक्तिमा तपाईँले सार्नुभयो भने त्यो मृगौला मात्रै सार्नुहुन्न, सङ्क्रमण पनि सार्नुहुन्छ। र त्यो मृगौला लिएको व्यक्तिमा तपाईँले औषधि प्रयोग गर्नुहुन्छ, अर्काको मृगौला हो त्यो अर्काको मृगौलालाई काम गराउनको लागि औषधि लिनुहुन्छ, त्यो औषधिले सानो इन्फेक्सनलाई पनि ठुलो पार्न सक्छ। त्यसैले यी सबै कुराहरू चेकअप गरेर, जाँच पडताल गरेर के भनेपछि दुवैजनामा कुनै इन्फेक्सन छैन, एकजनाले ठुलो अपरेसन धान्न सक्ने स्थिति छ, डायलिसिस गर्नुपर्ने स्थिति, डायलिसिस गराइरहेको स्थिति आफ्नो ठाउँमा भयो।
भनेपछि मृगौलाले कामै नगर्ने सक्ने स्थिति भएपछि उहाँसँग विकल्प के छ? कि डायलिसिस गरेर बस्ने कि प्रत्यारोपण गर्ने? भनेपछि प्रत्यारोपण बेस्ट हो, उहाँले 12 वर्ष त हेरिसक्नु भएको छ सफल प्रत्यारोपण गर्नुभएको। भनेपछि अर्को 15-20 वर्ष यो दोस्रो प्रत्यारोपणले लैजान सक्ने त प्रशस्त उदाहरणहरू छन्।
त्यसमा प्रधानमन्त्रीले जुन किसिमको मृगौला प्रत्यारोपण गर्दै हुनुहुन्छ दोस्रो पटक, तपाईँले भन्नु अब प्रधानमन्त्रीलाई 15-20 वर्ष काम गर्न सक्ने अवस्थामा पुर्याउँछ, कुनै समस्या आउँदैन,
हो, पुर्याउनु पर्छ। अब मेडिसिन होइन, मेडिसिन
त्यो आधार छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नेहरू कति समयसम्म सफल भएका छन्, काम गर्न सकेका छन्?
ए आरामसँग होइन, आरामसँग तपाईँलाई हिसाबमा मृगौला प्रत्यारोपण गरेको कुरा कति वर्ष जान्छ भन्ने कुरा कहिले यहाँ कस्तो हुन्छ भने मृगौला प्रत्यारोपण गरेको मृगौला चाहिँ काम गर्छ तर त्यो व्यक्ति बुढो भएर मर्छ भन्नु छ हिसाबमा, बुढो भएर मर्छ भनेपछि 20 वर्ष भनेपछि 90 वर्ष पुग्नुहुन्छ नि त अहिलेको हिसाबमा सोध्नुहोस् न। भनेपछि 90 वर्षमा अरू अङ्गले धान्छ,
केपी शर्मा ओलीलाई अब 90 वर्षसम्म कुनै समस्या आउँदैन तपाईँको भनाइअनुसार।
आउनु किन पर्छ?
उहाँले एक दिन भन्नुभएको थियो मसँग, म त 100 वर्ष बाँच्छु, 110 वर्ष बाँच्छु मेरै अन्तर्वार्तामा।
हो,
प्रधानमन्त्री केपी शर्मा ओली त्यो सम्भव छ?
सम्भव छ। किन सम्भव छैन? यदि मुटु ठिक छ भने देखियो, एन्जियोग्राम गरियो, मुटु ठिक छ भने देखियो। अरू कुरामा तपाईँ देखिरहनु भएको छ प्रधानमन्त्री एकदम तगडा हुनुहुन्छ, जुन रूपमा बोलिरहनु भएको छ, जुन रूपमा काम गरिरहनु भएको छ, जुन हिसाबमा जुधिरहनु भएको छ, त्यो हिसाबमा के देखिन्छ? उहाँ स्वस्थ हुनुहुन्छ भनेपछि स्वस्थ हुनुहुन्छ भनेपछि अब स्वस्थ यो मानेमा हुनुहुन्छ कि अब डाक्टरहरूले यो व्यक्तिलाई हामी अपरेसन गर्न सक्छौँ भन्ने कुराको के भयो, जाँच पडताल गरेर चाहिँ उहाँहरू त्यो कन्क्लुजनमा आउनुभयो नि।
स्वस्थ हुनुहुन्छ प्रधानमन्त्री, तन्दुरुस्त हुनुहुन्छ?
त्यो निर्णयमा आएपछिको पिरियडमा यदि सफलतापूर्वक मृगौला प्रत्यारोपण भएपछि अर्को 20 वर्ष बाँच्न केले रोक्छ? कि सङ्क्रमणले रोक्छ, इन्फेक्सन, सिभियर इन्फेक्सनले रोक्छ, कि हार्ट एट्याकले रोक्छ, कि स्ट्रोकले रोक्छ, कि सडन डेथले रोक्छ? यो त कसैको आफ्नो हातमा छैन नि त। भनेपछि ती कुरा भएनन् भने 20 वर्ष प्रत्यारोपित गरेको अहिलेको स्थितिमा नजान सक्ने भन्ने के छ?
तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले अब म 15-20 दिन पछि अस्पतालबाट फर्केर आउँछु भनेर सन्देश पनि दिनुभएको छ। कति सम्भव छ? प्रत्यारोपण गरिसकेपछि उहाँले कति समय आराम गर्नुपर्छ?
प्रत्यारोपण गरेपछिको पिरियडमा 7-10 दिनमा उहाँ अस्पतालबाट डिस्चार्ज भएर जान सक्नुहुन्छ। सामान्यतया 7 दिनदेखि 10 दिनभित्रमा व्यक्ति प्रत्यारोपण गरेको व्यक्ति जान सक्नुहुन्छ।
त्यसो भए प्रधानमन्त्रीले 7-8 दिन पछि फेरि काममा फर्कन सक्ने अवस्थामा आफूलाई पुर्याउन सक्नुहुन्छ?
अब होइन, त्यसपछि सायद मलाई छ अर्को एक हप्ता उहाँले सेफ्टी लिनुहुन्छ। अर्को 10 दिन भनेपछि 2 हप्ता 3 हप्ता पछिको पिरियडमा अहिले सिधै प्रत्यक्ष रूपमा काम गर्न कति गर्न सक्नुहुन्छ त्यो त भविष्यले देखाउने कुरा भयो। अहिले हामीले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर भने उहाँले गर्ने कुरालाई हामीले अहिले भन्न सक्ने स्थिति आएन।
हामीमा काममा फर्कनको लागि प्रधानमन्त्रीलाई कति समय लाग्छ?
अब होइन, सालाखाला मेरो अनुभवमा मलाई के लाग्छ भने एक महिना होइन,
ठ्याक्कै तपाईँको, किनभने तपाईँले धेरैको प्रत्यारोपण गर्नुभएको छ, त्यो अनुभव बताउनुहोस् न हामीलाई।
एक महिनामा सामान्य, 3 महिनामा मध्यम रूपमा, 6 महिनामा पूर्ण रूपमा
त्यसो भए एक महिनापछि प्रधानमन्त्री सामान्य रूपमा काममा फर्कन सक्नुहुन्छ, जनताको बिचमा जान सक्नुहुन्छ।
मजासँग जनताको बिचमा जान अलिकति समय लिन्छ होला। किन जनताको बिचमा जानको लागि के हुन्छ भने त्यो बेलामा औषधिको डोज हाई हुन्छ, सानो इन्फेक्सनले पनि अप्ठ्यारो पार्न सक्छ। इन्फेक्सनबाट जोगिनको लागि उहाँले हिसाबमा हुनुपर्छ। र कोरोना भाइरसलाई नबिर्सिनुहोस् न, ट्रान्सप्लान्ट गरेको व्यक्तिमा, सामान्य व्यक्तिमा त भाइरस इन्फेक्सनले हामीलाई दुःख दिन्छ भने अहिले कोरोना भाइरसको जुन हिसाबमा सन्तास आइरहेको छ, यो कोरोना भाइरसको सन्तासको बहतको पिरियडमा उहाँले सरकार आफै भन्ने भोज भतेर नगर भन्ने होइन, यहाँ हिसाबमा चाहिँ बुवाहरूको नगर भन्ने, अनि प्रधानमन्त्रीलाई नभन्ने, अनि तपाईँ भन्नुहुन्छ भनेपछि एक महिनामै उहाँ चाहिँ यो कार्यक्रममा जानुहुन्छ भने छोड्नुहोस् न, उहाँको लागि त के हिसाबमा भयो भने अब त्यो ती कार्यक्रमहरू त अनलाइनबाट गरे पनि भयो।
सभा सम्मेलन नगर भन्ने, राष्ट्रपति उपराष्ट्रपतिले भन्नुभएको छ म जान्न भनेर कार्यक्रमहरू क्यान्सल भइरहेछन्। त्यसमा एक महिना त उहाँले कुनै पनि कार्यक्रममा सहभागी नहुँदा पनि भयो, किनभने कार्यक्रमै नहुने भयो देशमा।
देशमा कार्यक्रम नभएपछि कुरोमा कति सजिलो भयो त? सजिलो भएन। होइन, समयले पनि मिलाएको, समयले पनि साथ दिएको छ उहाँलाई।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई समयले साथ दियो, परिस्थिति बलवान भयो उहाँको पक्षमा।
समयले होइन, समयले किन साथ दियो भने उहाँले सही निर्णय गर्नुभयो। म यो भन्छु, उहाँले सही निर्णय गरेपछि, होइन, सही निर्णय किन गर्नुभयो भने प्रत्यारोपण जस्तो भनौँ विभिन्न मान्छेले प्रश्न उठाइरहेको छ, यो लगभग 70 वर्षको उमेरमा यो प्रत्यारोपण गर्दा के होला, कसो होला भनेर उठाइरहेको बहुतबाट उहाँ एकदम दृढ निक्ल गरेर के भन्नुहुन्छ भने केही हुँदैन बा, म ठिक हुन्छु भन्ने एउटा जुन आत्मविश्वास छ र चिकित्सकको जुन समूह टोली छ त्यसले हिसाबको रूपमा चाहिँ जुन हिसाबमा उपचार गरेको छ त्यसले उपचार गर्न सक्छ भन्नेमा उहाँमा विश्वास छ।
कसरी सही निर्णय गर्नुभयो प्रधानमन्त्रीले?
र यो विश्वास लिन सक्नु हेर्नुहोस् है, हाम्रा अरू नेताहरू र पैसा भएका व्यक्तिहरू देशमा उपलब्ध सेवा हुँदा हुँदै पनि विदेश जान्छन् किन? अविश्वास भएर त हो नि, विश्वास नगरेर हो नि। त यहाँ चाहिँ उहाँले फरक, अरूभन्दा फरक लिएर यत्रो ठुलो शल्यक्रिया गरेर भनौँ न त्यत्रो गर्नुपर्ने जोखिम उठाउनको लागि चाहिँ यति विश्वास गर्न सक्नु भनेको चाहिँ उहाँ हिम्मतिलो होइन, एउटा हिम्मतिलो। र उहाँले लिनुभएको फेरि के भन्छ भने गलत निर्णय होइन। किन होइन भने देशमा सक्षम टिम हुँदा हुँदै, चिकित्सक हुँदा हुँदै, टोली हुँदा हुँदै म विदेश किन जाने भन्ने खालको रूपमा एउटा जुन सन्देश प्रवाह गरेर चाहिँ जानुभएको छ अस्पताल, त्यसले गर्दा के हुन्छ भने नेपाली जनताले पनि के चाहन्छन् भने उहाँको यो सफल होस्।
तपाईँलाई थाहा छ, तर पनि मृगौला प्रत्यारोपणको लागि नेपाल सुरक्षित छ, अब कुनै समस्या पर्दैन, जस्तो सुकै अपरेसन गरेर पनि नेपालले सक्छ।
अब यो कुरा त हामीले अगाडि पनि कुरा गऱ्यौँ कि जुन बेलामा उहाँकै एपेन्डिक्स बर्स्ट भएर, रप्चर भएर पेरिटोनाइटिस हुँदाखेरि त्रिभुवन शिक्षण अस्पतालका चिकित्सकहरूले जुन समयमै उपचार गरेर त्यो समस्याको समाधान गर्न सके भने त्यो त कतिखेर आउनुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भने थाहा नपाएको स्थितिमा गर्न सके भने यो अहिलेको स्थिति त के भयो? अहिलेको स्थिति त कस्तो हिसाबमा भनेदेखि चाहिँ मजासँग उहाँ आज जानुभयो, उहाँलाई चेकअप गर्ने, त्यहाँबाट अब अपरेसन थिएटरमा लैजाने, अपरेसन गर्ने भने मतलब यो कुरा गर्न त्रिभुवन शिक्षण अस्पतालले सक्छ भन्ने कुरा बारेमा अब हामीले चाहिँ दुविधा गर्नुपर्ने जरुरत छैन।
त्यसो मृगौला प्रत्यारोपणको कुरा गर्दाखेरि एजको कुरा पनि आयो। प्रधानमन्त्री 69 वर्ष, मृगौला दिने महिला 32 वर्ष, त्यसले कुनै फरक पार्दैन।
अब यसो छ, दिने व्यक्तिको हामी कुरा गरौँ, दिने व्यक्तिको 30 देखि 50 उमेर सबभन्दा राम्रो। 60 भएपछि त्यो किडनी बुढो भयो, प्रत्यारोपण गरे पनि धेरै वर्ष नटिक्ला। हेर्नुहोस् है, यदि तपाईँले प्रत्यारोपण गरेको मृगौला लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने तपाईँले गतिलो मृगौला लिनु पर्यो। गतिलो मृगौला कतिखेर हुन्छ? 30 देखि 50 वर्ष। 30 वर्षको उमेरबाट मृगौला बुढो हुन थाल्छ। भनेपछि 32 वर्ष भनेको त बुढो भएको छैन नि त। भनेपछि मृगौला गतिलो छ भन्ने कुरामा स्वत अनुमान गर्न सकिन्छ एउटा कुरा। र दिने व्यक्तिले पनि के छ भने 30 वर्षसम्म कुनै रोग आएन, मृगौलामा शरीरमा कुनै अप्ठ्यारो छैन र उहाँले त्यो दान गर्दाखेरि रूपमा त्यो दान गरेकै कारणले उहाँको शरीरमा कुनै खराबी आउँदैन भन्ने कुरा त्यो देखेपछिको बखतको पिरियडमा के देखियो? राम्रो मृगौला छानियो। मलाई चाहिँ अब कतिजनाको छान्नुभयो, कतिजनाको चेकअप गर्नुभयो, के गर्नुभयो त्यो मलाई थाहा छैन, तर जसको छान्नुभयो सही छान्नुभयो भन्ने कुरा बारेमा हामी भन्न सक्छौँ।
नेपालमा प्रत्येक दिन कतिजनाको भइरहेछ
अब प्रत्येक दिन होइन, प्रत्येक दिन नभनौँ, जस्तो भनौँ न सबभन्दा बढी मृगौला प्रत्यारोपण गर्ने मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, भक्तपुरले 4-5वटा हप्तामा भन्छु कि हामीले हिसाबमा।
सरदर?
त्यसै गरी मृगौला प्रत्यारोपण 2 देखि 3टा त्रिभुवन शिक्षण अस्पतालले, 7 दिनमा 10 दिनमा एउटा ग्रान्डी अस्पतालले, वीर अस्पतालले पनि त्यसै गरी हप्तामा 10 दिनमा एउटा, अब सुमेरु अस्पतालले 6वटा, यो 6 महिनाको दौरानमा 5वटा प्रत्यारोपण गर्यो। भरतपुरको मेडिकल कलेज, पुरानो मेडिकल कलेजले 3टा कि 4वटा गर्यो। भनेपछि अहिले पनि जम्मा 8वटा अस्पताललाई नेपाल सरकारको अङ्ग प्रत्यारोपण समन्वय समितिले स्वीकृति दिएछ। भनेपछिको रूपमा धेरै कम अस्पतालले यो प्रत्यारोपण गरिरहेका छन् र त्यसमा अग्रणी रहेका दुईटा संस्था हुन्, एउटा जेठो त्रिभुवन शिक्षण अस्पताल र अर्को मानव अङ्ग प्रत्यारोपण केन्द्र। भनेपछि जति प्रत्यारोपण भइरहेको छ नि, नेपालमा लगभग 5000 बिरामीको डायलिसिस भइरहेछ। 5000 बिरामीको डायलिसिस भइरहेको बखतको पिरियडमा यदि हामीले प्रत्यारोपण गर्ने हो भने मैले तपाईँलाई कतिवटा भने 5 3 8 2 10 12 12 15वटा, त्यो पनि सधैँ भयो भनेपछि रूपमा त्यतिले हामीलाई पुग्दैन।
भनेपछि कति चाहिन्छ? वर्षमा हजारवटा मृगौला प्रत्यारोपण गर्न सक्ने क्षमता हामीले वृद्धि गर्नुपर्छ, तब मात्रै हामीले डायलिसिसको वृद्धि रोक्छौँ र सजिलो गर्छौँ। भनेपछि हजारवटा गर्नको लागि त मलाई लाग्छ धेरै समय बाँकी छ, धेरै लगानी गर्नुपर्ने कुरा भविष्यमा आउला।
त्यसो डाक्टर साहब, कोरोना भाइरसको कुरा गर्दाखेरि नेपाल साँच्चै खतरामुक्त छ आजको दिनमा?
खतरा मुक्त कसरी हुने भयो र? आइरहेका छन् मान्छे, यत्रो आवत जावत भइरहेको छ। कोरोना भाइरसबाट आएका व्यक्तिहरू आए भनेदेखि त्यो हिसाबमा चाहिँ त्यो त हिसाबमा रहन सक्छन्, होइन? भनेपछि हामी के रहनु पर्यो भने चनाखो हुनु पर्यो। एउटा कुरा त प्रष्ट सबैले बुझेको कुरा हो, म त्यसको लागि विज्ञ होइन त्यो क्षेत्रको हिसाबमा होइन, त्यसको आधारमा एउटा कुरा के भन्न सकिन्छ, होइन होइन जन के सकिन्छ भने हामीले कोरोना भाइरस भएका बिरामी अहिले भइसके भन्ने हिसाबको बारेमा शङ्कास्पद मात्रै छ।
तर पनि तपाईँसँग जुन अनुभव छ जनतालाई आश्वस्त पारिदिनुहोस् जहाँ
फलानु व्यक्ति त व्यक्ति भयो भन्ने हिसाबमा चाहिँ आएको छैन। त्यो हाम्रो लागि अहिलेसम्मको पिरियडमा सोध्नुहोस् न, हजारौँ व्यक्तिहरू चाहिँ हिसाबमा भएका वस्तुबाट, हजारौँको मृत्यु भएको वस्तुबाट नेपालमा कोरोना भाइरस छैन। त्यो अस्ति तपाईँले भनिहाल्नुभयो अघिको हिसाबमा चाइनाबाट ल्याइएका विद्यार्थीहरू, त्यहाँ हिसाबमा भएका व्यक्तिहरू, उनीहरूमा पनि होइन कोरोना पनि रहेनछ भनेपछि त्यो हाम्रो लागि राम्रो।
उनीहरू घर फर्के आज,
तर हामी के नभनौँ भने कोरोना चाइनाबाट मात्रै आइरहेको छैन,
दक्षिण कोरिया विश्वबाट आइरहेछन्,
संसारमा फैलिँदो छ। त्यसले हामी सचेत रहन र हिसाबमा रहन के गर्नु पर्यो, त्यसलाई चाहिँ विज्ञहरूले दिएको जुन सल्लाह छ नि, यो भोज भत्तेर नगर्ने, मान्छेहरूसँग सङ्क्रमण भएका मान्छेहरूसँग भेद नगर्ने, हाम्रो जुन नमस्कार छ हात मिलाउने भन्दा पनि नमस्कारै गर्ने, आफ्नो हातलाई सफा राख्ने, होइन?
हात धुने, सधैँ सफा राखिरहने।
यदि आफ्नो हिसाबमा गएर चाहिँ रुगा लागेको छ भने कमसेकम मास्क लाउने, भिडभाडमा जानु पर्यो भने मास्क लाउने। अब हेर्नु न, सङ्क्रमण भयो भने शङ्का भयो भने जाने, भनेपछि हामी त्रास स्थितिमा बस्नु परेन, होइन? तर हामी सचेत भएर त बस्नु पर्यो, सतर्क भएर त बस्नु पर्यो। यदि कथम कदाचित त्यो आइहाल्यो भने पनि त्यसलाई समयमै हामीले उहरू गर्यो भने मलाई लाग्छ नेपालमा त्यति डराउनु पर्ने स्थिति नहोला, किन यति नजिक रहँदाखेरि पनि हामीलाई अहिलेसम्म आएन नि। भनेपछि अघिल्ला दिनमा आए पनि हामी सायद मलाई लाग्छ त्यस्तै गरी जसो त्रिभुवन शिक्षण अस्पतालले थियो नि, त्रिभुवन शिक्षण अस्पतालले जुन हिसाबमा चाहिँ गर्यो, त्यसै गरी तपाईँले चाहिँ हिसाबमा कतिको उहरू थाहा पाउनुभयो भएन, यी व्यक्तिहरूको जुन हिसाबमा चाहिँ आएका सङ्क्रमण भएका व्यक्ति थियो, उहाँहरूलाई ल्याएको प्लेनबाट ल्याएको जुन थियो नि दिशामा मलमूत्र, त्यो मलमूत्र कति दिन लगाएर चाहिँ हिसाबमा के गरियो, त्यसलाई निर्मलीकरण गरियो, स्टेरिलाइजेसन गरियो। भनेपछि त्यो एउटा क्षमता हामी नेपालले विकास गर्यो। भनेपछि आउँदा दिनमा पनि हाम्रा विज्ञहरूले मिलेर रोग लागिहाले पनि उपचार गर्लान्, तर हामी रोगै लाग्न नदिनको लागि चाहिँ हामी सचेत बनौँ, भिडभाडमा नजाउँ, रोग लाग्ने व्यक्तिबाट चाहिँ हामी टाढै बसौँ भन्ने चाहिँ हिसाबमा यही मात्रै कामना गर्न सकिन्छ।
हामी सबैले कामना गरौँ प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको, होइन, सुस्वास्थ्यको, शीघ्र स्वास्थ्य लाभको।
हो, एकदम स्वास्थ्य लाभ, उहाँको शीघ्र शीघ्र स्वास्थ्य लाभको चाहिँ हिसाबमा हामी कामना गरौँ।
पर्सि हुँदैछ मृगौला प्रत्यारोपण, राम्रो होस्, सफल होस्।
सफलतापूर्वक यदि सबै नेपाली जनताले उहाँलाई राम्रो होस् भन्ने आशीर्वाद दिएको खण्डमा स्वत उहाँको विश्वास गरे जस्तै उहाँ पनि त्यहाँबाट शिक्षण अस्पतालबाट बाहिर निस्किनुहुन्छ।
Thank you so much doctor साहब, thank you so much.
ल, हस् हस्।